हेलो साथीहरू, खास गरेर मलाई सेल्फ हेल्प बुकहरूमा इन्ट्रेस्ट छ। धेरै दिनपछि मैले चाहिँ यो बुक मगाएको थिएँ तिन चारवटा, त्यसबाट एउटा बुक छ I Don't Love You Anymore। अनि यो ऋत्विक सिंहज्यूले लेख्नुभएको हो। यो चाहिँ इन्डियाको बेस्ट सेलर बुकमा आउँछ। खास गरेर यो बुक मैले पढ्दा, खास गरेर मैले यो बुक चाहिँ मैले जुन बुक पढ्छु नि त्यसको जस्तै यहाँ लेखेको छु मैले, यहाँ के थियो 4 महिना 27 गते 81 सालको मैले स्टार्ट गरेको छु। अनि आज चाहिँ ठिक आज चाहिँ 29 गते मैले के गरेँ यो बुकलाई खतम गरेँ 2-3 दिनमा। पातलो बुक छ अनि बढी पेजहरूमा अलिअलि गरेर दिएको छ। त यो बुक खास गरेर यसमा आधारित छ कि कुनै व्यक्तिले हामीहरूलाई छाडिदिन्छ होइन, अनि हामीहरू त्यो कुरालाई भुल्न सकिरहेको हुँदैन, बार बार रिपिट गरिरहेको हुन्छौँ र जुन सामनेवाला व्यक्ति हुन्छ त्यो अगाडि बढेकाले हुन्छ अनि हामीहरू त्यसैमा अट्किहालेको हुन्छौँ। हामीहरूबाट त्यो यादहरू हामीहरू जसरी पनि चाहन्छौँ कि त्यो पुरानो दिनहरू वापस आइहालोस्, तर त्यस्तो छैन, किनभने सामनेवाला अगाडि बढेकाले चाहिँ हामी त्यसमा छौँ। हामीहरू त्यो मेमोरीलाई, त्यो यादलाई, त्यो व्यक्तिलाई भुल्न सकिरहेको छैनौँ। अब जुन व्यक्ति अलग भइहाल्यो त्यो त खुस छ आफ्नो लाइफमा, तर हामीहरूले त्यसै ठाउँमा के भइहालेको छौँ, स्टप भइहालेको छौँ। त त्यसलाई let go कसरी गर्ने त्यसमा आधारित खास गरेर यो बुक छ। र खास गरेर जो मान्छेहरू, व्यक्तिहरू, साथीहरूलाई यदि ब्रेकअप भएको छ र कसैसँग धेरै क्लोज थियो, त्योहरू यो बुक तिनीहरूको लागि खासै म रिकमेन्डेसन गर्छु, किनभने त्योहरूले बढी फिल गरेर यो बुक बुझ्न सक्छ, पढ्न सक्छ कि हामीहरूले त्यो व्यक्तिको लागि यतिसम्म गरिसकेको हुन्छौँ, तर पनि लास्टमा गएर हामीहरूलाई छाडेर जान्छ होइन। यो बुक पढ्दा र तपाईँहरूलाई सजेसन दिँदा म यो भन्न चाहन्छु कि खास गरेर कुनै पनि बन्डहरू हुन्छ नि, त्यो कुनै जरुरी छैन कि जति पनि बन्ड हामीहरू बनाउँछौँ जो पर्मानेन्ट हुन्छ है। कुनै कुनै बन्ड मेमोरेबल पनि हुनुपर्छ, यादगारको लागि पनि हुन्छ कि हामीहरू त्यसलाई सम्झ्यो लाइफमा गरियो त्यो कुरा पनि राम्रो छ र अगाडि बढ्ने न कि त्यो ठाउँमा अट्किहाल्ने। इक्जाम्पलको लागि जस्तै रकेट लन्च हुन्छ, त्यो रकेट लन्च तिन चारवटा स्टेजेसहरू हुन्छ। त रकेट लन्च गर्नको लागि धेरै त्यसको पार्टहरू हुन्छ, त्यो हेर्छ हामीहरू समुद्रमा या स्पेसमा गिरिहाल्छ, त्योबाट डिटेच भइहाल्छ, त्यसपछि रकेट मात्र माथि जान सक्छ। ठिक, त हामीहरूलाई यो कुराहरूलाई सम्झने र कसरी सम्झने, कसरी त्यसबाट उभरिने त्यो कुराहरूलाई खास गरेर ऋत्विक सिंहले राम्रोसँग नै मेन्सन गरेको छ। र खास गरेर म रिकमेन्डेसन दिन्छु कि बुक पढ्नु र खास गरेर यो बुकमा ठिक छ बढी प्याराग्राफहरू, सानो सानो प्याराग्राफहरू हरेक पेजमा दिएको छ कि तपाईँलाई बुक पढ्न पनि ह्याबिट बसौला। ल यतिकै म भन्न चाहन्छु यसमा रिलेटेड। र खास गरेर यो बुक मैले दराजबाट मगाएको थियो, ठिक। र तपाईँले अगर पैसा छैन त अनलाइन मिलिहाल्छ त्यसको पिडिएफ भर्सन, त पिडिएफमा पनि तपाईँहरू पढ्न सक्नुहुन्छ। ल यसको हुन्छ त म अगाडि गएर फ्युचरमा गएर मोर डिटेल पनि भिडियो मेबी बनाउन सक्छु होइन। ल धन्यवाद, have a nice day. I don't love you anymore.